पहिलो पटक उत्तर कोरियाले गर्यो खतरनाक आत्मघाती ड्रोनको सफल परीक्षण। दक्षिण कोरिया र उसका सहयोगी राष्ट्रलाई थपियो तनाव। रुसका राष्ट्रपति पुटिनलाई मंगोलियाले गर्यो भव्य स्वागत। मंगोलियाबाट पुटिनलाई पक्राउ गर्न अन्तर्राष्ट्रिय फौजदारी अदालत र युक्रेनको आग्रह। नेपाली सेनाको जम्बो टोली 81 गरियो अमेरिका प्रस्थान। अमेरिकाले भेनेजुएलाका राष्ट्रपतिको विमान गरियो अपहरण। प्रदर्शन चर्किँदै गएपछि इजरायलका प्रधानमन्त्रीले मागे जनतासँग माफी। आम हडतालका कारण इजरायलका व्यापार व्यवसाय भयो ठप्प। रसियन आर्मीले तालिम दिएर जासुसका लागि प्रयोग गरेको व्हेल नर्वेमा भेटियो मृत। चीनको सहयोगमा अफगानिस्तानमा धमाधम तामाखानी उत्खनन सुरु। अस्ट्रेलियाले कामदारहरूका लागि निकै फाइदाजनक नियम बनायो। कार्यालय समयभन्दा बाहिर साहुले फोन गरेर टचर दिन नपाउने, कामदारले फोन नउठाए पनि हुने। ताइवान क्षेत्रमा फेरि दर्जनौं चिनिया फाइटर जेटहरू गरे प्रवेश। ताइवानले गर्यो आपतकालको घोषणा। सार्कलाई सक्रिय बनाउन अन्तिम हदसम्म काम गर्ने पाकिस्तानका लागि प्रस्तावित राजदूत रिता धितालको दावी। रसियन आर्मीमा कार्यरत थप 4 नेपालीको मृत्यु। र रुसले युक्रेनमा थालियो भयानक आक्रमण, आत्तियो युक्रेन। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। उत्तर कोरियाले आत्मघाती ड्रोन परीक्षण गरेको छ। तिनीहरूको डिजाइन रुसी र इरानी ड्रोनसँग मिल्दोजुल्दो रहेको छ, जसले दक्षिण कोरियामा चिन्ता बढाएको छ। रुस र इरानसँगको सैन्य सम्झौतामा हतियार प्राप्त गरेको उत्तर कोरियाको सेनाले नयाँ आत्मघाती ड्रोन परीक्षण गर्दा देशका नेता किम जोङ उन उपस्थित भएका थिए। उनले आफ्ना वैज्ञानिकहरूलाई यी मानवरहित सवारी साधनका लागि आर्टिफिसियल इन्टेलिजेन्स विकास गर्न आग्रह गरेका छन्। किम जोङ उनले शनिबार एकाडेमी अफ डिफेन्स साइन्सेसको ड्रोन इन्स्टिच्युटको भ्रमण गरे र विभिन्न पूर्व निर्धारित मार्गहरूमा उडान गरेपछि लक्ष्यलाई सही रूपमा पहिचान गर्ने र नष्ट गर्ने ड्रोनको सफल परीक्षणको साक्षी दिए। उत्तर कोरियाको समाचार एजेन्सी केसीएनएले उत्तर कोरियाली नेताले थप विविधतापूर्ण आत्मघाती ड्रोनहरू उत्पादन गर्न आह्वान गरेका छन्, जसमा पानी मुनि आत्मघाती आक्रमण ड्रोनहरू, पैदल सेना र विशेष अपरेसन एकाइहरूमा प्रयोगको लागि ड्रोनहरू रहेका छन्। यी ड्रोनहरू सामान्यतया हावामा रहन्छन् र एक निश्चित लक्ष्य पत्ता नलागेसम्म आक्रमण गर्न तयार हुन्छन्। त्यसपछि तिनीहरू टकराउँछन् र लक्ष्यमा आक्रमण गर्छन्। ती ड्रोनभित्र बारुद पनि रहेको हुन्छ, जसमा विस्फोट गरेर लक्ष्य नष्ट हुन्छ। दक्षिण कोरियाको एकीकरण मन्त्रालयले प्योङयाङले आत्मघाती ड्रोन आक्रमण गरेको यो पहिलो पटक भएको बताएको छ। केसीएनएद्वारा जारी गरिएको तस्बिरहरूले कम्तीमा 4 फरक प्रकारका ड्रोनहरू देखाउँछन्। यी मध्ये केही साना रकेट इन्जिनहरूको सहयोगमा प्रक्षेपण गरिएको थियो। यी ड्रोन रुसी कम्पनीले बनाएको जाला ल्यासेन्ट र इरानमा बनेको ड्रोन शहीद जस्तै रहेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन सोमबार मंगोलिया आइपुगेका छन्। मंगोलियाको राजधानी उलानबटारमा उच्च स्तरीय भ्रमणका लागि विमानस्थलमा झरेपछि उनलाई भव्य स्वागत गरिएको छ। अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले गत वर्ष पक्राउ पूर्जी जारी गरेपछि पुटिनको आइसिसी सदस्य राष्ट्रमा भएको यो पहिलो भ्रमण हो। पुटिनको यो भ्रमणलाई लिएर आइसिसी किएभ, पश्चिमा र अधिकारवादी समूहहरूले आइसिसी निर्देशनको अवहेलनाको प्रदर्शनको रूपमा हेरेका छन्। सन् 2022मा रसियन आर्मीले युक्रेनमा आक्रमण गरे यता युक्रेनी बालबालिकालाई गैरकानुनी रूपमा देश निकाला गरेको अभियोगमा हेगमा रहेको अदालतले रुसी नेता विरुद्ध पक्राउ पूर्जी जारी गर्दै सर्वाधिक खोजेको सूचीमा राखेको छ। किएभले गत हप्ता मंगोलियाली अधिकारीहरूलाई पक्राउ पूर्जी कार्यान्वयन गर्न आग्रह गरेको थियो भने अन्तर्राष्ट्रिय अदालतले पुटिनलाई हिरासतमा लिनु आफ्नो सबै सदस्यहरूको दायित्व रहेको बताएको थियो। क्रेमलिनले गत हप्ता पुटिनलाई पक्राउ गर्ने विषयमा रुसलाई कुनै चासो नभएको बताएको थियो। रुस र चीनको बीचमा रहेको मंगोलिया सोभियत कालमा मस्को अधिपत्यमा रहेको थियो। सन् 1991मा सोभियत सङ्घको पतन भएदेखि नै उसले क्रेमलिन र बेजिङ दुवैसँग मैत्रीपूर्ण सम्बन्ध कायम राख्न खोजेको छ। मंगोलियाले युक्रेनमा रुसको आक्रमणको विरोध गरेको छैन र संयुक्त राष्ट्रसङ्घमा द्वन्द्व सम्बन्धी मतदानमा अनुपस्थित रहेको छ। आइसिसीले सन् 2023को मार्चमा पुटिन विरुद्ध पक्राउ पूर्जी जारी गरेको थियो। नेपाली सेना र रक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयका अधिकारीहरू रहेको जम्बो टोली अमेरिका गएको छ।
अमेरिकाको हवाईमा सञ्चालन हुन लागेको पाँचौं स्थल सेना सम्बन्धी सम्मेलनमा भाग लिन 12 जनाको टोली हिजो बेलुकी त्यसतर्फ उडेको हो। उपरथी कृष्णदेव भट्ट नेतृत्वको टोली कोरियन एयरलाइन्सको उडान नम्बर केही 696मा साँझ कोरियाको सियोल हुँदै होनोलुलु गएको छ। भ्रमण दलका सहायक रथीहरू मानबहादुर महरा, रविन्द्र खत्री, प्रेमबहादुर पुन, पवन कुमार खड्का रहेका छन्। त्यसैगरी महासेनानी सुभाष थापा तथा प्रमुख सेनानीहरू खगेन्द्र राज थापा, शैलेन्द्र बस्नेत, प्रदीप कुमार तामाङ पनि हिजै त्यसतर्फ उडेका हुन्। टोलीमा सेनानी डोलराज श्रेष्ठ, रक्षा मन्त्रालयका उपसचिव भुवन पाण्डे र परराष्ट्र मन्त्रालयका उपसचिव जिम्सन रुमदाली राई पनि सेनाको सम्मेलनमा भाग लिन गएको बताइएको छ। अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोको विमान कब्जामा लिएको छ। अमेरिकाले लगाएको प्रतिबन्ध उल्लङ्घन गरेको भन्दै मदुरोको उक्त विमान डोमिनिक रिपब्लिकबाट कब्जामा लिएको बताइएको छ। अमेरिकाको न्याय विभागले विमान गैर कानुनी हिसाबले 13 मिलियन डलरमा किनिएको आरोप लगाएको छ। सो विमानलाई नियन्त्रणमा लिएर अमेरिकाले फ्लोरिडा लगेको बीबीसीले उल्लेख गरेको छ। उक्त विमान डोमिनिक रिपब्लिकमा किन गएको थियो भन्ने बारेमा अहिलेसम्म स्पष्ट हुन सकेको छैन। भेनेजुएलाले भने अमेरिकाले गैर कानुनी रूपमा लगाएका बन्देजको नतिजा भएको प्रतिक्रिया दिएको छ। साथै भेनेजुएला यस प्रकरणमा कानुनी कारबाही गर्न स्वतन्त्र रहेको बताएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गत शनिबार गाजामा मृत भेटिएका 6 बन्धकलाई फिर्ता गर्न नसकेकोमा देशका नागरिकसँग माफी मागेका छन्। सरकारले समन्वय नगर्दा बन्धकहरू मारिएको भन्दै देशको सबैभन्दा ठूलो मजदुर सङ्गठन हिटाडरुहटको नेतृत्वमा सुरु भएको आम हडतालले उग्र रूप लिएपछि प्रधानमन्त्री नेतन्याहुले माफी मागेका हुन्। आम हडतालमा उत्रेका प्रदर्शनकारीले बाँकी बन्धकको रिहाईका लागि ठोस कदम चाल्न माग गरेका छन्। प्रधानमन्त्री नेतन्याहुले गाजामा रहेका बन्धकहरूलाई फिर्ता ल्याउन हमाससँग सम्झौता गर्नको लागि दबाब दिएको छ। हमासले अपहरण गरेका मध्ये अझै 97 जनाको अवस्था अज्ञात रहेको छ। प्रदर्शनकारीहरूले प्रधानमन्त्री नेतन्याहु आफ्नो अडानबाट पछि नहटे बाँकी बन्धक पनि मारिन सक्ने जनाएका छन्। प्यालेस्टाइनी लडाकु समूह हमासले युद्धविराम सम्झौता नभए अरू बन्धक पनि कफन लगाएर घर फर्किने चेतावनी दिएको छ। गाजाको फिलाडेल्फी करिडोर आफ्नो कब्जामा ल्याउन इजरायली सेना लागि परेको भन्ने अभिव्यक्तिले थप मानवीय क्षति हुने भन्दै नेतन्याहुको अभिव्यक्तिप्रति प्रदर्शनकारीहरूले आपत्ति जनाएका छन्। हमाससँगको वार्तामा यो करिडोर प्रमुख मुद्दा बनेको छ। इजरायल डिफेन्स फोर्स आइडिएफले शनिबार दक्षिणी गाजाको रफाहमा रहेको सुरुङमा 6वटा शव फेला पारेको थियो। इजरायलमा भएको आम हडतालका कारण व्यापार व्यवसाय, विद्यालय, बैंक तथा यातायात सेवा प्रभावित भएको छ। मुख्य अन्तर्राष्ट्रिय विमानस्थलसहित देशभरि बन्द र अवरोधहरू भएका बीबीसीले जनाएको छ। गाजामा बन्धक बनाइएका 6 जनाको शव भेटिएपछि प्रधानमन्त्री बेन्जामिन नेतन्याहु विरुद्ध प्रदर्शन चर्किएको हो। प्रदर्शनकारीले प्रधानमन्त्री नेतन्याहुलाई दोष दिँदै युद्धको अन्त्य गरी हमाससँगको सम्झौतामा बन्धकहरूलाई जीवित फिर्ता गर्न सकिने पनि बताएका छन्। पछिल्लो प्रदर्शन युद्ध सुरु भएपछिको सबैभन्दा ठूलो प्रदर्शन रहेको बीबीसीले जनाएको छ। प्रधानमन्त्री नेतन्याहु हमाससँग युद्धविरामभन्दा पनि आफ्नो पद जोगाउन लागि परेको प्रदर्शनकारीहरूको आरोप रहेको छ। हडतालमा राजनैतिक विभाजन पनि देखिएको इजरायली सञ्चार माध्यमले उल्लेख गरेका छन्। अस्ति शनिबार इजरायली सेनाले गाजाको रफाह सहरको भूमिगत सुरुङमा 6 जनाको शव फेला पारेको थियो। सेनाले आफूहरू पुग्नुभन्दा केही समय अगाडि हमासले इजरायली नागरिकको हत्या गरेको जनाएको छ। हमासले भने इजरायली आक्रमणमै उनीहरू मारिएको दावी गरेको छ। हमासले अक्टोबर 7 मा गरेको आक्रमणपछि 251 जनालाई बन्धक बनाएको थियो। 97 जना अझै पनि हमासको कब्जामा रहेका छन्। तीमध्येमा कम्तीमा 27 जनाको ज्यान गएको बताइएको छ। रुसले तालिम दिएर जासुसी गर्न प्रयोग गरेको आरोप लागेको हालबेदिर नामको व्हेल नर्वेको तट नजिकै मृत अवस्थामा फेला परेको छ। जीवको गतिविधि अध्ययन गर्दै आएको मरिन माइन्ड नामको संस्थाले बगुला प्रजातिको वाल्दिमिरको शव फेला परेको हो। वाल्दिमिरको उमेर 15 वर्ष भएको अनुमान गरिएको तर मृत्युको कारण थाहा भइ नसकेको मरिन माइन्डलाई उद्धृत गर्दै एएफपीले जनाएको छ। नर्वेले त्यो व्हेलको नाम वाल्दिमिर राखेको थियो। नर्वेली भाषामा व्हेललाई वाल भन्ने र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको पहिलो नाम मिसाएर त्यसलाई वाल्दिमिर भन्न थालिएको बीबीसीले जनाएको छ।
5 वर्षअघि नर्वेको पानीमा पहिलो पटक देखा परेको व्हेलको टाउको मुनि एउटा पट्टी बाँधिएको थियो। त्यसमा गोप्रो क्यामेरा जडान गरिएको थियो। त्यसपछि नर्वेले रुसले व्हेललाई जासुसका लागि प्रयोग गरेको आरोप लगाएको थियो। यो विषयमा रुसले अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। रुसले पहिलादेखि नै डल्फिन जस्ता समुद्री जीवलाई सैन्य प्रयोजनका लागि तालिम दिँदै आएको छ। 3 वर्षअघि अफगानिस्तानमा तालिबानले सत्ता कब्जा गरे पनि उक्त सरकारले अहिलेसम्म एउटा पनि मुलुकबाट कूटनीतिक मान्यता पाएको छैन। विश्व बैंकको तथ्याङ्क अनुसार पछिल्लो 2 वर्ष यता त्यहाँको वार्षिक अर्थतन्त्र 26% सङ्कुचित भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध शून्य रहेका कारण त्यहाँ आर्थिक र मानवीय सङ्कट बढ्दै गएको छ। यस्तो अवस्थामा अफगानिस्तानको एउटा क्षेत्रमा रहेको तामा खानीको उत्खननमा चीनले जोड दिएको छ। सो खानीको उत्खननका लागि तत्कालीन अफगान सरकारले चीन राज्य सञ्चालित चाइना मेटलर्जिकल करप्सनसँग सन् 2008मा 3 अर्ब अमेरिकी डलर बराबरको सम्झौता गरेको थियो। केही समयपछि उक्त चिनिया कम्पनीले त्यहाँबाट उत्खनन सुरु गरेको छ। यद्यपि सो क्षेत्रबाट वास्तविक तामा प्राप्त गर्न भने अझै 2 वर्ष लाग्ने अपेक्षा गरिएको छ। 4 अर्ब 40 करोड टन तामाको धाउ रहेको विश्वास गरिने सो खानीको उत्खनन हुन सके आर्थिक एवं कूटनीतिक सङ्कटबाट तालिबानले समाधान पाउने विश्वास गरिएको जनाइएको छ। राजधानी काबुलबाट 40 किलोमिटर दक्षिणमा पर्ने लोगर प्रान्तमा रहेको सो खानी ऐतिहासिक रेशम मार्गमा अवस्थित रहेको छ। त्यहाँ प्राचीन बौद्ध मठका 20 भन्दा धेरै पुरातात्विक अवशेष र 1000 भन्दा धेरै ऐतिहासिक प्रतिमा समेत रहेको बताइएको छ। अफगानिस्तानको खनिज तथा पेट्रोलियम मन्त्रालयका अनुसार त्यहाँ अझै पुरानो काँस्य युगका संरचना समेत भेटिएको दावी गरिएको छ। के तपाईँ कार्यालय समय सकिएपछि पनि कार्यालयबाट फोन आएर हैरान हुनुहुन्छ? अफिस समय सकिएपछि पनि फेरि कामकै कुरा नगरिदिए हुन्थ्यो जस्तो लाग्दैछ? यस्तै समस्याबाट पीडित भएकाहरूको पक्षमा अस्ट्रेलियाले कानुन नै बनाएको छ। हालसालै अस्ट्रेलियाले राइट टु डिस्कनेक्ट सम्बन्धी कानुन पारित गर्दै कार्यालय समय सकिएपछि रोजगारदाताबाट फोन नउठाउन, एसएमएसहरू हेर्न बाध्य नहुने व्यवस्था गरेको छ। बीबीसीका अनुसार नयाँ कानुनले कर्मचारीहरूलाई तिनीहरूका मालिकहरूबाट हुन सक्ने डर र सजायबाट मुक्त गरिदिएको छ। गत वर्ष प्रकाशित एक सर्वेक्षणका अनुसार अस्ट्रेलियालीहरूले वार्षिक औसत 282 घण्टा बढी बेमतलबी रूपमा काम गर्न बाध्य हुँदै आएका थिए। कानुनले रोजगारदाताहरूलाई कार्यालय समयपछि सम्पर्क गर्न प्रतिबन्ध नै नलगाए पनि जवाफ नफर्काए पनि हुने अधिकार प्रदान गरेको छ। पारित कानुनको कामदारको प्रतिनिधित्व गर्ने सङ्घ संस्थाले स्वागत गरेका छन्। ताइवानको रक्षा मन्त्रालयले चिनिया सेनाको लडाकु विमान र युद्धपोत आफ्नो सीमामा घुमिरहेको बताएको छ। ताइवानको रक्षा मन्त्रालयले आइतबार बिहान 6 बजेदेखि सोमबार बिहान 6 बजेसम्म 18वटा लडाकु विमान, 8 युद्धपोत र चिनिया सेनाका अन्य 2वटा जहाज ताइवान सीमा नजिक रहेको जनाएको छ। तीमध्ये 25वटा विमानले ताइवानको सीमा नाघेर ताइवानको हवाई क्षेत्रको उल्लङ्घन गरेको बताएको छ। चिनिया घुसपैठको जवाफमा ताइवानले पनि आफ्ना लडाकु विमान र युद्धपोतहरू तटीय सीमामा तैनाथ गरेको बताएको छ। साथै मिसाइल प्रणाली पनि तैनाथ गरिएको छ र स्थितिलाई नजिकबाट निहालिरहेको बताएको छ, जसका कारण दुई देशबीच तनाव बढेको छ। चिनिया सेनाले पछिल्ला महिनाहरूमा धेरै पटक ताइवानको सीमामा घुसपैठ गर्ने प्रयास गरिरहेको छ। सेप्टेम्बर 2020 पछि मात्र चीनले आफ्नो ग्रे जोन रणनीति प्रयोग गरिरहेको छ। यो अन्तर्गत चिनिया लडाकु विमान र युद्धपोतहरू ताइवानको सिमानामा घुमिरहेका छन्। ताइवानले चीनलाई आरोप लगाएको छ, यदि चीनले ताइवानमा आक्रमण गरेमा हिन्द प्रशान्त महासागर क्षेत्रको सुरक्षाका लागि पनि खतरा हुनेछ। गत हप्ता पनि चीनले ताइवानको सीमामा घुसपैठ गरेको बताइएको छ। त्यसपछि ताइवानको विदेश मन्त्रालयले चीनको आलोचना गर्दै अरू देशको सार्वभौम सत्ता र क्षेत्रीय शान्तिको हनन गरेको आरोप लगाएको थियो। चीनका विमानहरूले हालै जापानको हवाई क्षेत्र पनि उल्लङ्घन गरेका थिए। ताइवानले पूर्वी चीन सागरमा चीनले निरन्तर युद्ध अभ्यास गरेर यथास्थिति परिवर्तन गर्ने प्रयास गरिरहेको आरोप लगाएको छ। ताइवानले चीनको आक्रमण सम्पूर्ण हिन्द प्रशान्त महासागर क्षेत्रको सुरक्षाका लागि ठूलो खतरा भएको बताएको छ। तर ताइवान चीनकै अभिन्न अङ्ग भएको चीनले दावी गर्दै आएको छ। इतिहासकालदेखि नै ताइवान चीनकै अङ्ग रहेको थियो, तर युद्धका कारण ताइवान चीनबाट अलग हुन खोजेको हो।
पाकिस्तानका लागि प्रस्तावित राजदूत रिता धितालले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क सम्मेलन आयोजनाका लागि आफूले काम गर्ने बताएकी छन्। सन् 2016 देखि नेपाल अध्यक्ष राष्ट्र रहेको उक्त सम्मेलन स्थगित हुँदै आएको र त्यसलाई सुचारू गराउने नेपाल सरकारका धारणा अनुसार आफूले त्यसमा पहल कदमी ल्याउने उनको योजना रहेको छ। सोमबार संसदीय सुनाई समितिको बैठकमा आफ्नो कार्ययोजना प्रस्तुत गर्दै प्रस्तावित राजदूत धितालले सार्कलाई क्रियाशील बनाउने बारेमा सरकार प्रष्ट भएको उल्लेख गर्दै आफूले सोही अनुसार काम गर्ने बताएकी छन्। उनले सार्कको क्षेत्रीय राष्ट्रहरूबीचको आर्थिक, सामाजिक, सांस्कृतिक र वैज्ञानिक क्षेत्रको विकासमा महत्त्व रहेको कुरालाई सम्बन्धित राष्ट्रहरूले स्वीकार गरेकाले यसलाई चलायमान बनाएर लैजान जोड दिनुपर्ने बताएकी छिन्। उनले भनिन्, सार्क सम्मेलनका लागि नेपालको धारणा सार्क सम्मेलन 2016 देखि स्थगन भएको छ र नेपाल सरकारको यसमा धारणा भनेको सार्कलाई चलायमान बनाउने नै हो र राजदूतको रूपमा मेरो पनि पहल त्यही नै रहेको छ। सार्कका धेरै संस्थाहरू सिर्जना भएका छन्। यसमा गर्न सकिने सहयोगका क्षेत्रहरू आर्थिक, सामाजिक, सांस्कृतिक, वैज्ञानिक क्षेत्रमा हामीले सहयोग अघि बढाउन सक्ने प्रशस्त सम्भावना देखेर नै यो संस्था बनाइएको हो। त्यसैले यो संस्थालाई क्रियाशील बनाउनेमा नेपाल सरकारको धारणा अनुरूप नै मेरो पनि पहल हुनेछ। सार्कप्रति नेपालले राखेको महत्त्व र अहिलेका अध्यक्षको रूपमा नेपालले गर्दै आएको भूमिकालाई फेरि पनि दोहोर्याउँदै हरेक दुई पक्षीय भ्रमणमा सार्क बैठकलाई सुचारू गराउने विषय हाम्रो तहको नेतृत्वमा उठ्ने उनको भनाइरहेको छ। कोभिड कालमा क्षेत्रीय सहयोगको कति जरुरी थियो भन्ने कुरा थाहा भएकै विषय हो। त्यसैले सार्कलाई अघि बढाउनेमा नेपालको प्रष्ट धारणा रहेको छ र नेपाल सरकारको धारणा अनुरूप नै त्यसलाई पहल गर्नेछु। रसियन आर्मीमा कार्यरत थप 4 नेपालीको मृत्यु भएको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार मृत्यु हुनेमा विमल लिम्बू, विक्रम चौधरी, डोमबहादुर आली र सुभाष थापा रहेका छन्। यससँगै रसियन आर्मीमा मृत्यु हुने नेपालीहरूको सङ्ख्या 40 पुगेको छ। यो भदौ 14 सम्मको तथ्याङ्क हो। मृत्यु हुनेहरूको ठेगाना खुलिसकेको छैन। सम्बन्धित निकायहरूसँग सोधपुछ गरेर ठेगाना पत्ता लगाउने प्रयास भइरहेको परराष्ट्र स्रोतले बताएको छ। सन् 2022 फेब्रुअरी 24 का दिन रुसले युक्रेनमाथि आक्रमण गरेपछि रसियन आर्मीमा नेपालीहरू पनि भर्ती भइरहेका छन्। रुसले किभमा ड्रोन, क्रुज तथा ब्यालिस्टिक मिसाइलबाट आक्रमण गरेको युक्रेनको वायुसेनाले सोमबार बिहान बताएको छ। सोमबार बिहान युक्रेनको राजधानीमा श्रृङ्खलाबद्ध धेरै विस्फोट भएका छन् र राजधानीका बासिन्दाहरूलाई आश्रयस्थलमा पठाइएको छ। किभका मेयर भिटाली क्लिटस्कोले आपतकालीन सेवाहरूलाई किभको होलोसिभस्की जिल्लामा बोलाइएको बताएका छन्। सोभचेन किभस्की जिल्लामा भग्नावशेषमा खसेर एक व्यक्ति घाइते भएको बताइएको छ। हरेक कुराको जवाफ हुनेछ, दुश्मनले यो महसुस गर्नेछ। आक्रमणपछि राष्ट्रपति कार्यालयका प्रमुख एन्ड्री एरमकले टेलिग्राम पेजमा पोस्ट गरेका छन्। वायुसेनाका अनुसार रुसले किएभलाई लक्षित गर्दै ब्यालिस्टिक मिसाइल प्रक्षेपण र केही ड्रोनका साथ क्रुज मिसाइलका धेरै समूहहरू प्रहार गरेको थियो। किएभ सहरका सैन्य प्रशासनका प्रमुख सेरही पेपकोले युक्रेनको राजधानी र यसका उपनगरहरूमा प्रहार गरिएका 10 भन्दा धेरै क्रुज मिसाइल, करिब 10 ब्यालिस्टिक मिसाइल र एउटा ड्रोनलाई युक्रेनको हवाई सुरक्षाले नष्ट गरेको बताएका छन्। युक्रेनी सञ्चार माध्यमका अनुसार युक्रेनको दोस्रो सबैभन्दा ठूलो सहर खार्किभमा पनि विस्फोट भएका छन्। खार्किभ क्षेत्रमा प्रमुख ओलेह सिनिहबोभले खार्किभको इन्डस्ट्रियली जिल्लामा बिहानै आक्रमणको पुष्टि गर्दै आक्रमणबाट एउटा आवासीय भवन र अन्य धेरैमा आगो लागेको बताएका छन्। रुसको सेनाले करिब 2.5 वर्षदेखि चलिरहेको युद्धको सबैभन्दा ठूलो युक्रेनी आक्रमणमा धेरै रसियन क्षेत्रलाई लक्षित गरी 158 युक्रेनी ड्रोनहरूलाई रोकेको र नष्ट गरेको रिपोर्ट दिएको एक दिनपछि रुसबाट यो आक्रमण भएको हो। यो आक्रमण रुसको कुर्स्क क्षेत्रमा युक्रेनी सेनाको घुसपैठको केही सातापछि भएको हो। क्रेमलिनले यसको जवाफ दिने बाचा गरेको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।